ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ नेपालको विकास रोक्ने 10 मानसिकता। नेपालको विकास रोक्ने कारण केवल स्रोतको कमी होइन, धेरै हदसम्म मानसिकता पनि जिम्मेवार हुन्छ। जब समाजमा केही नकारात्मक सोच गहिरो रूपमा बस्छन्, तब हाम्रो राम्रो योजना र अवसर हुँदाहुँदै पनि प्रगति ढिलो हुन्छ। अब त्यस्ता 10 मानसिकतालाई आध्यात्मिक र सामाजिक दृष्टिले बुझौँ। खुट्टा तान्ने मानसिकता। जब कसैले प्रगति गर्न खोज्छ, अरूले सहयोग गर्नुको सट्टा रोक्न खोज्ने प्रवृत्ति देखिन्छ। यसले प्रतिभाशाली मानिसलाई निराश बनाउँछ। दोस्रो, केवल आलोचना गर्ने बानी। समस्या देख्नु राम्रो हो, तर केवल आलोचना गरेर समाधान नखोज्ने बानी प्रगतिमा बाधा बन्छ। तेस्रो, जिम्मेवारीबाट भाग्ने मानसिकता। अक्सर मानिसहरू भन्छन् देश बिगार्ने सरकार हो, तर प्रश्न यो पनि हो, म नागरिकको रूपमा के गरिरहेको छु भन्ने प्रश्न। चौथो, छोटो समयको सोच। छिटो लाभको लागि दीर्घकालीन फाइदा त्याग्ने प्रवृत्तिले समाजलाई कमजोर बनाउँछ। पाँचौँ, भ्रष्टाचारलाई सामान्य ठान्ने सोच। यदि समाजले भ्रष्टाचारलाई यस्तै त हो भनेर स्वीकार गर्न थाल्यो भने विकासको आधार नै कमजोर हुन्छ। छ, अनुशासनको कमी। नियमको सम्मान नगर्ने समाजमा व्यवस्था कमजोर हुन्छ, विकासका योजना सफल हुँदैन। सातौँ, आत्मविश्वासको कमी। धेरै मानिस भन्छन् नेपालमा केही हुँदैन। यस्तो सोचले प्रयास नै कमजोर बनाउँछ। आठौँ, विदेश मोह मात्र। विदेश जानु गलत होइन, तर यदि सबैले केवल बाहिरको अवसर मात्र खोजे भने देशभित्रको विकास सुस्त हुन्छ। नौ, ईर्ष्या र प्रतिस्पर्धाको नकारात्मक रूप। स्वस्थ प्रतिस्पर्धा प्रगतिको आधार हो, तर ईर्ष्या भएको प्रतिस्पर्धाले समाज विभाजित बनाउँछ। 10, विवेक प्रयोग नगर्ने बानी। जब मानिसहरूले सोचेर निर्णय गर्दैनन्, सत्य असत्य छुट्याउँदैनन्, तब समाज गलत दिशामा जान सक्छ। आध्यात्मिक समाधान। यी मानसिकता परिवर्तन गर्न तीन मुख्य उपायहरू छन्। आत्मचिन्तन, आफ्नो सोच र व्यवहारको समीक्षा गर्नुहोस्। सकारात्मक शिक्षा, नैतिकता, जिम्मेवारी र राष्ट्रप्रेम सिकाउनुहोस्। आध्यात्मिक अभ्यास, ध्यान, योग, आत्मानुशासनले चेतना परिवर्तन गर्छ। गहिरो निष्कर्ष, राष्ट्रको वास्तविक दुश्मन बाहिर होइन, नकारात्मक मानसिकता भित्र हुन्छ। जब नेपाली समाजले ईर्ष्या, निराशा र दोषारोपण छोडेर सहयोग, जिम्मेवारी र विवेक अपनाउँछ, तब नेपालको विकासलाई कसैले रोक्न सक्दैन। यो मेरो खोज दैलो यहाँ प्रश्न, विचार, सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।